दर्शकवृन्द नमस्कार। वैकल्पिक शक्तिको एकतामा सकस देखिएको छ। बालेनको पावर सेयरिङ प्रस्तावमा रास्वपाले असहमति व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनशाह, कुलमानघिसिङ लगायतका शक्तिहरू एकै ठाउँमा आएर आगामी आम निर्वाचनमा जाने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र चुनाव चिन्ह घन्टीबाट चुनावमा जाने भन्ने करिब करिब सहमति भएको हिजो खबरहरू बाहिर आएका थिए। सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरूमा हिजो नै सहमति हुने र आज एकता सभा गर्ने भन्ने प्रकारको कुराहरू आइरहेका थिए। तथापि हिजो काठमाडौँ महानगरको नगरसभा त्यसपछि आन्तरिक छलफलमा व्यस्त हुँदा आजसम्म पनि त्यो सहमति सार्वजनिक भइसकेको छैन, सहमति बाहिर आइसकेको छैन। तथापि अहिले केही पावर सेयरिङको विषयलाई लिएर अझै पनि असहमति रहेको भन्ने कुरा आइरहेको छ। यसै बारेमा कुरा गर्दैछौँ। दर्शकवृन्द, नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने प्रयास निर्णायक मोडमा पुगेकै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीचको वार्ता भने अपेक्षित रूपमा अगाडि बढ्न अहिले सकेको छैन। बालेन पक्षले अघि सारेको 50-50% पावर सेयरिङको प्रस्तावमाथि रास्वपा असहमत भएपछि दुवै पक्षबीच हुने भनिएको निर्णायक वार्ता अझै अनिश्चित नै बनिरहेको अवस्था छ। हिजोसम्म बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामिछाने र ऊर्जा मन्त्री कुलमानघिसिङबीच पार्टी एकताका लागि हस्ताक्षर हुने र संयुक्त घोषणा सभा गर्ने तयारी रहेको चर्चा उत्कर्षमा थियो। तर शुक्रबार अबेरसम्म चलेको दुई पक्षीय छलफलमा शक्ति बाँडफाँडको विषयले अझै टुङ्गोमा नपुगेको र त्यसैले गर्दा सहमति चाहिँ बाहिर नआएको स्रोतहरूले बताएका छन्। स्रोतका अनुसार पार्टी सभापति रविलामिछाने रहने र आगामी निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने विषयमा मोटामोटी सहमति बनेको छ। तर केन्द्रीय समिति गठन, प्रतिनिधि सभाको उम्मेद्वारहरूको छनौट, पार्टीको संरचनामा हिस्सेदारी लगायतका विषयमा सहमति नभएको र खास गरेर बालेनशाह पक्षले 50-50% हिस्सेदारी मागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि हटेको भन्ने कुरा बुझाइमा आएको छ। रास्वपाको बुझाइमा पार्टी 2079 को आम निर्वाचनबाटै चौथो ठूलो शक्तिको रूपमा स्थापित भइसकेको र सङ्गठन विस्तार, जनसमर्थन र संरचना आफूहरूसँग रहेको अवस्थामा नयाँ सहकार्यमा पूर्ण बराबरी शक्ति बाँडफाँड व्यवहारिक नहुने ठहर छ। यही कारण बालेन पक्षको प्रस्तावलाई तत्काल स्वीकार गर्न नसकिएको बताइन्छ। शुक्रबार वार्ता टुङ्गिन नसकेपछि बालेनले उज्यालो नेपाल पार्टीका संरक्षक कुलमानघिसिङसँग पनि छलफल गरेर फेरि संवाद अगाडि बढाउने प्रयास गरेका थिए। शनिबार बिहान बालेन र कुलमानबीच छलफल भए पनि त्यसबाट ठोस प्रस्ताव बाहिर आउन नसकेको बताइएको छ र अहिलेसम्म ठोस प्रस्ताव बाहिर आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षका अनुसार शनिबार बालेन वा रविलामिछाने बीच प्रत्यक्ष वार्ताको कुनै टुङ्गो लागिसकेको छैन। अहिलेसम्म यो हामीले सामग्री तयार गरुन्जेल यसको बारेमा कुनै टुङ्गो लागेको अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भने समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने समय पुस 14 गतेसम्म रहेकाले तत्काल हतारिनुपर्ने अवस्था नरहेको सङ्केत गरेको छ। बालेन पक्षबाट औपचारिक खबर आएमा छलफल हुन सक्छ, तर अहिले कुनै बैठक तय भएको छैन, स्रोतको भनाइ छ। बालेन समूहले कुलमानघिसिङसँगै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष सिके राउतलाई पनि समेटेर फराकिलो र ठूलो मोर्चा बनाउने प्रस्ताव अगाडि सारेको बताइन्छ। यसले बालेन पक्ष रणनीतिक हिसाबले केवल रास्वपामा विलय हुने भन्दा वैकल्पिक र ठूलो शक्तिको गठबन्धन बनाउनेतर्फ उन्मुख भएको देखिन्छ। यही सोच रास्वपाका लागि चुनौतीपूर्ण बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पार्टीको पहिचान, चुनाव चिन्ह घन्टी, सङ्गठनात्मक निरन्तरता र नेतृत्व संरचना जोगाउनु पर्ने दबाव बलियो छ। त्यसैले नयाँ शक्तिहरूलाई समेटिँदा पनि पार्टीको मूल संरचनामा नियन्त्रण गुम्न नहुने धारणा रास्वपाभित्र हावी देखिन्छ। मङ्गलबार रातिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ता संवाद समितिका सहसंयोजक शिशिर खनाल, असीम शाह, बालेन समूहबाट कुमार बेन, बालेनका स्वकीय सचिव भूदेव शाह लगायत नेताहरूबीच लगातार छलफल भए पनि कुनै निष्कर्ष निस्किन सकेको छैन। यसले एकताको प्रयास सजिलो नभएको प्रष्ट सङ्केत दिएको छ। देश विदेशमा रहेका धेरै नेपालीले बालेन र रवि कुलमान जस्ता लोकप्रिय र वैकल्पिक पात्रहरू एकै ठाउँमा उभिनुपर्ने भन्ने दबाब दिँदै आएका छन्। बालेनले सहरी लोकप्रियता, रविको राजनैतिक सङ्गठन र कुलमानको कार्य सम्पादन आधारित छवि मिलेमा परम्परागत दलहरूलाई गम्भीर चुनौती दिन सक्ने विश्वास व्यापक रूपमा रहेको छ। तर पछिल्लो घटनाक्रमले के देखाएको छ भने व्यक्तिगत लोकप्रियता मात्र होइन, शक्ति बाँडफाँड र संरचनागत सहमति नै एकताको सबैभन्दा ठूलो परीक्षा हो। अबको केही दिन निर्णायक हुने देखिन्छ। या त दुवै पक्ष केही लचकता देखाएर साझा मोडेल जस्तै काउन्सिल अफ लिडरसिपतर्फ जान सक्छन् वा वैकल्पिक शक्तिहरू आआफ्नै बाटो निर्वाचनमा उत्रिन सक्छन्। दुवै अवस्थामा आगामी फाउन 21 गतेको निर्वाचन नयाँ र पुराना शक्तिबीचको प्रतिस्पर्धा भने तीव्र हुने निश्चित देखिन्छ। एकता सफल भएमा नेपाली राजनीतिमा नयाँ अध्याय खुल्ने अपेक्षा छ। असफल भए पनि यसले वैकल्पिक राजनीतिमा शक्ति सन्तुलन र नेतृत्वको वास्तविक परीक्षा सार्वजनिक रूपमा उजागर गरिदिएको छ। अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन थिचेर हामीलाई सहयोग गर्नुहोला, साथै कमेन्ट, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।